जोरी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको टार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार।
कुना कन्दराबाट अब जो गरिबीमा छ त्यस्तै मान्छेले सिक्ने हो क्या सङ्गीत। जस्तै
6 बजीदेखि अब त्यस्तै 7:30 नै बज्छ कहिलेकाहीँ चाहिँ, अनि टाइम चाहिँ त्यही 6:30 6 बजी। म चाहिँ अब उहाँहरूको रुल्स के छ अब त्यही रुल्स अनुसार पनि चल्न चाहन्छु।
500को लागि 3 दिन 50 केजीको सिमेन्ट बोकेको मान्छे म पनि हो होइन, गाउँठाउँमा जन्मेकै मान्छे। आर्थिकको हिसाबले कसैले सङ्गीत सिक्नुलाई रोकिएछ भने म कहाँ आउनु होला, मैले जानेको है।
वञ्चित
अब म त्यो फेरि ग्यारेन्टी त दिनु सक्दिनँ नि।
देमसारो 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 टुङ टुङ देमसारो देमसारो देमसारो। हाय हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
कर्म गर नेपाली हो यही माटोमा फल्छ सुन, कर्म गर नेपाली हो यही माटोमा फल्छ सुन, मागी खानु पर्दैन भारतसँग नुन। नमस्कार, म तपाईँको हर पलको सहायत्री अजय अलङ्कार उपस्थित छु। दर्शक मानवहरू, यतिखेर महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर विगत केही दिन अगाडि मात्रै हामीले एउटा जो सुरिलो आवाजका धनी व्यक्तित्व एलिना उदास, जो हाम्रा ती गजलका शेरहरूले भने जस्तै कर्मठ चेली, एकजना जो नेपाली चेली ढुङ्गा बोकेर, ईटा बोकेर, बालुवा चालेर आफ्नो आमाको रेखदेख गर्दै आउनुभएका त्यो चेलीको भिडियो तपाईँले पक्कै पनि हेरिसक्नुभएको छ। र हामीले केही दिन अगाडि मात्रै मूर्छना एकाडेमीमा जो क्षितिज कुलुङ गुरु हुनुहुन्छ उहाँकोमा हामी तपाईँलाई पुर्याउने काम गर्छौँ, एउटा पुलको काम गरिदिनेछौँ भनेका थियौँ र त्यो वचन आज पुरा गरिरहेका छौँ। र फ्रेममा दुईजना व्यक्तित्व हुनुहुन्छ हामी माझ, सङ्गीतकार एवं एरेन्जर एवं विशेष गरेर म्युजिक गुरु पनि हुनुहुन्छ र मूर्छना एकाडेमीको गुरु पनि हुनुहुन्छ क्षितिज कुलुङ। त्यसै गरेर सुमधुर आवाजका धनी जो कर्मठ चेली साँच्चीकै ढुङ्गा ईटा बोकेर पनि आफ्नो सुमधुर आवाजलाई यो तछाड मछाड सहरमा उहाँले गुन्जाइराख्नु भएको छ एलिना उदास। दुईजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ। हजुरहरू दुईजनालाई, हाम्रो क्षितिज गुरुबा अनि बहिनीलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते, Thank you so much.
स्वागत छ बहिनी। विशेष म बहिनीसँगै जोडिन चाहन्छु। आज मूर्छना एकाडेमीमा आइपुग्नु भएको छ, जुन चाहिँ जडीबुटीदेखि अलिकति मासतिर खरे चोक होइन, खरे चोकमा चाहिँ अवस्थित यो पेप्सीकोलादेखि माथि यो जुन चोक खरे चोक होइन गुरु, खरे चोकमा आइपुग्नु भएको छ।
पेप्सीकोला।
कस्तो महसुस भइरहेछ?
आज चाहिँ मैले धेरै प्राउड फिल गरिरहेको छु, किनभने मेरो आवाजलाई, मेरो प्रतिभालाई सुनेर चाहिँ हजुरहरूले यहाँ गुरुसम्म ल्याउनु भएको छ र क्लाससम्म ल्याइदिनु भएको छ अवसर दिएर thank you so much भन्न चाहन्छु र एकदम धेरै एक्साइटेड छु।
हजुर, पक्कै पनि तपाईँको आवाज जुन अस्ति पनि टोनको कुरा गरेका थियौँ, तपाईँको टोन मिठो छ आफैमा होइन, तर तपाईँ सारेगमप चाहिँ अहिलेसम्म औपचारिक रूपमा क्लास लिनुभएको छैन।
हजुर, अहिलेसम्म चाहिँ म लिएको छैन।
पक्कै पनि त्यतिखेर मैले एउटा वचन दिएको थिएँ तपाईँलाई, हाम्रो क्षितिज गुरुबा क्षितिज कुलुङ सर हुनुहुन्छ, उहाँको एकाडेमीमा म पुर्याइदिन्छु, उहाँलाई पहिलो गुरु बनाउन तयार हुनुहुन्छ मैले भनेको थिएँ तपाईँलाई, याद छ पक्कै पनि होइन?
हजुर,
आज प्रत्यक्ष भेट भयो, के भन्न चाहनुहुन्छ उहाँ गुरुलाई?
अब उहाँलाई चाहिँ मलाई सिक्ने अवसर दिनुभयो, thank you so much भन्न चाहन्छु फर्स्टमा त। अनि अब उहाँ गुरुसँग नै सिक्न चाहन्छु, अब धेरै कुरा सिक्न बाँकी छ नि त, त्यही भएर अब सबै कुरा बिस्तारै उहाँबाटै सिक्दै जान चाहन्छु भन्न चाहन्छु।
पक्कै पनि तपाईँको त सङ्गीतको सारेगमपको यात्रा नै औपचारिक रूपमा चाहिँ भएको छैन होइन, यसरी बुझौँ।
हजुर, अब उहाँ गुरुबाटै हुनेछ।
ओके, म अलिकति हाम्रो क्षितिज गुरुबासँग जोड्न चाहन्छु। विशेष गरेर मूर्छना एकाडेमीमा यतिखेर हामी छौँ, जुन चाहिँ यो पेप्सीकोला जडीबुटीदेखि अलिकति माथितिर पेप्सीकोला चोक र पेप्सीकोला चोकदेखि अलिकति माथितिर तपाईँ मेन गेट हुँदै यो खहरे चोकमा आइपुग्नु हो भने पक्कै पनि मूर्छना एकाडेमीलाई भिजिट गर्नुहोस्। र विगत लामो समयदेखि यहाँ सङ्गीतको क्लासहरू, विभिन्न वाद्यवादनको क्लासहरू र शास्त्रीय सङ्गीतको क्लासहरू भइरहेको छ। म थोरै जोड्न चाहन्छु, विशेष गरेर क्षितिज सर, उहाँ बहिनीको आवाज तपाईँले सुन्नुभयो, पक्कै पनि इन्टरभ्यू मैले पठाइदिएको थिएँ हजुरलाई, होइन?
एकदम राम्रो छ होइन। जहाँ चाहिँ के कुना कुना कन्दराबाट अब जो गरिबीमा छ त्यस्तै मान्छेले सिक्ने हो क्या सङ्गीत। जस्तै मलाई गुरु गुरु भन्नुभएको छ नि, यो गुरु वास्तवमा म भइसकेको छैन, म एउटा विद्यार्थी हो। जाने बुझेको कुराहरू सहयोग सिकाउँदै जाने मात्रै हो, म त्यस्तो अब विज्ञ त अझै होइन।
पक्कै पनि, तर पनि यहाँले थुप्रै स्कुलहरूमा पनि सिकाइराख्नु भएको छ, होइन? त्यो हिसाबले र अब एउटा सङ्गीतको नलेजको हिसाबले पनि धेरै नलेजहरू गेन गरिसक्नु भएको छ, धेरै वर्ष पार गरिसक्नु भएको छ। त्यो हिसाबले पनि हामी गुरुबा भनेर चाहिँ एकदमै सम्मानित शब्द प्रयोग गर्छौँ हाम्रो तर्फबाट, होइन? तपाईँले चाहिँ अब लिनुहोला नलिनुहोला आफ्नो ठाउँमा छ, तर पनि तपाईँ गुरुबा नै हुनुहुन्छ। मूर्छना एकाडेमी जस्तो यस्तो चाहिँ काठमाडौँको यो बिच चोकमा खोलेर बस्नुभएको छ। बहिनीको त्यो टोनमा तपाईँले कतिको सम्भावना देख्नु भएको छ?
यस्तो हो, यसमा मैले लगायत बुझ्ने व्यक्तित्वहरूले भन्ने भनेको सम्भावना छ भन्ने हो र यसमा ग्यारेन्टी छ भन्ने छैन।
पक्कै।
अहिलेको जमाना के छ भने स्वर मिठो हुनु कुनै कसै कसैको होला ओरिजिनली रूपमा, त्यो चल्ला नचल्ला त्यो होइन, त्यो प्याटर्नहरू समाउनु जान्यो र मार्केटमा के छ त्यसको पछि कुद्यो भने स्वरै राम्रो हुनुपर्छ भन्ने त छैन, तर सुरतालको नलेज हुनुपर्छ होइन।
पक्कै पनि।
अब सिकेर आउने मान्छे लङ लास्टिङ हुनेछ, नसिकी आउने कसै व्यक्तित्वको गीतहरू एक दुईवटा चल्ला होइन, त्यसपछि साइड लाग्नेछ। अब सिक्नु भनेको के हो त भन्दा
सिक्नु चाहिँ कतिको जायज छ सर?
स्टोरी हो कि स्टोरी भनेको गीत हो, कथा चाहिँ हामी उहिलेका 3 कक्षा पढेको पनि याद छ क्या अहिले, तर ग्रामर चाहिँ हामीसँग याद छैन।
एकदमै।
सङ्गीत सिक्नु भनेको ग्रामर सिक्नु हो क्या, त्यो गीत गाउनुहरू छँदैछ, कथा चाहिँ सबैलाई थाहा छ, तर त्यो भित्रको ग्रामर चाहिँ हामी पनि, म पनि पढ्दिनँ थिएँ होइन।
हो, त्यो हिसाबले सिक्न जरुरी छ। पक्कै पनि, पक्कै पनि।
म्युजिक सिक्नु भनेको त्यो हो।
ए प्लस बीको सूत्र, A square plus 2ab plus B square, यस्तो यस्तो टाइपको चाहिँ सिक्यो भने पक्कै पनि त्यो सिक्न चाहिँ कतिको जायज छ सङ्गीतमा अगाडि बढ्दै गरेका युवा पुस्ता, पछिल्लो पुस्ताले क्लासिकल सङ्गीतहरू अर्थात् तपाईँले भने जस्तै सुर ताल चाहिँ बुझ्न अर्थात् सिक्न कतिको जरुर ठान्नुहुन्छ सर?
हो, यस्तो छ, सङ्गीतमा टिक्ने हो कि बिक्ने हो? बिक्ने भए उटपट्याङ काम गर्नुहोस्, बिकिहाल्नुहुन्छ। बिक्ने भए उटपट्याङ काम गर्नुहोस्, छिटै बिकिगइन्छ। टिक्ने भए साधना चाहियो, त्यसको लागि तपस्या चाहियो, त्यसको लागि क्लास सिक्नुपर्ने जरुरी छ होइन।
तपस्या चाहियो। ओके, यतिखेर बहिनीले एउटा मिठो आवाज, अस्तिको इन्टरभ्यू कतिपयले हेर्नु भएको छैन, त्यो इन्टरभ्यू नहेर्नुहुने प्रिय दर्शक श्रोताहरूको लागि चाहिँ एउटा मिठो आवाज बहिनीको हामी सुनाउँछौँ, होइन? हाम्रो गुरुबाले चाहिँ तपाईँलाई स्केल दिनुहुन्छ, त्यस पछाडि हामी फेरि बाँकी कुराकानी जोड्नेछौँ। कुन गीत सुनाउनुहुन्छ?
सङ्गीता राणाको जोडी ढुकुर।
जोरी ढुकुर। ओके, जोरी ढुकुर एकैसाथ नहुँदा, होइन? ओके,
झोरी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, झोरी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको टार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। Thank you.
वाह वाह, साह्रै मिठो आवाज। मैले चाहिँ भने अब गुरुले के भन्नुहुन्छ, यतिको शिष्य पाउनु भएको छ आजदेखि मूर्छना एकाडेमीमा एउटा चाहिँ शिष्यको रूपमा आइराख्नु भएको छ। क्षितिज सर के भन्न चाहनुहुन्छ?
उहाँलाई स्वागत छ होइन, उहाँको सम्भावना छ, हामीले भन्ने त्यही हो, म लगायत बुझ्नेले भन्ने त्यही हो, सम्भावना छ, ग्यारेन्टी कसैले पनि दिनु सक्दैन, सम्भावना छ।
पक्कै पनि, पक्कै पनि,
र यसमा अलिकति लङ लास्टिङ साधना गर्नुपऱ्यो होइन, ढिकचिक ढाकचाकतिर नलागेर एकदम गहिराइमा गयो भने सम्भावना छ।
पक्कै पनि। यहाँले त थुप्रै उस्तादहरू उत्पादन गरिसक्नुभएको छ, होइन, आयुष केसीदेखि लिएर पछिल्लो हाम्रो भट्टराई भाइदेखि लिएर थुप्रै यस्ता यस्ता उस्ताद कलाकारहरू बजारमा उत्पादन गरिसक्नु भएको छ। त्यो लेभलमा पक्कै पनि भोलिको दिनमा एलिना बहिनीलाई पनि हामी हेर्न चाहन्छौँ।
सम्भव छ, त्यसमा सम्भावना छ। यसमा गुरुको मात्रै हात हुँदैन, सम्पूर्ण कुरोमा चाहिँ सबै कुरा ऱ्याङ ठ्याङ मिल्दै जानु पर्यो होइन। चाहना गर्नेले मेहनत त्यतिकै गर्नु पर्यो। गुरुले त एउटा उयो देखाउने त हो नि, एउटै क्लासमा पढ्ने कोही थर्ड डिभिजन पनि हुन्छ, कोही फर्स्ट डिभिजन पनि हुन्छ, कोही पाइलट इन्जिनियर पनि हुनसक्छ, कोही अब घरमै थन्केर बस्नुपर्ने पनि हुन्छ।
पक्कै पक्कै पनि त्यो उयो देखाउन तपाईँ तयार।
त्यो मान्छेको तकदिरमा के छ त्योभन्दा पनि तकदिर भन्दा पनि अब मेन कुरा आफ्नो मेहनत चाहियो होइन।
आफ्नो मेहनत अनुसार, मेहनत अनुसारको फल पाइन्छ।
हो
पक्कै पनि त्यो बाटो देखाउन हाम्रो क्षितिज गुरु तयार हुनुहुन्छ। अब अलिकति थोरै एलिना उदास बहिनीको विगतलाई हामी कोट्याउँछौँ। तपाईँ जतिखेर हामीले चाहिँ थाहा पायौँ त्यतिखेर तपाईँले एउटा गीत गुनगुनाउँदै हुनुहुन्थ्यो होइन, आफ्नै पुरै त्यो जुन क्रियाकलापसँग होइन, त्यो इँटाको भारी बोकेर तपाईँले कति 5 तला भन्नु होइन, थुन्चेभरि इँटाको भारी बोकेर 5 तला पुर्याउँदै गर्दाखेरि कुन गीत मैले अलिकति याद दिलाउनुहुन्छ?
प्रेम परियारको मैले जिन्दगीमा।
मैले जिन्दगीमा गीत गाउँदै गाउँदै त्यो उकालो चढेको त्यो यादहरू होइन, त्यो कारणले गर्दाखेरि हामी चाहिँ तपाईँप्रति प्रभावित भयौँ र चाहिँ कमसेकम यो बहिनीलाई मिडियासम्म ल्याउनुपर्छ भन्ने अठोट भयो र आज कमसेकम सङ्गीतको चाहिँ तपाईँको त्यो एकदमै झुकाव होइन, इन्ट्रेस्ट, एकदमै सङ्गीत सिक्ने रहर हामीले देखिसके पछाडि यो ठाउँसम्म आज हामीले तपाईँलाई चाहिँ एउटा पुलको काम गऱ्यौँ, माध्यम हामी बन्यौँ होइन। के भन्नुहुन्छ त्यो विगतलाई एकचोटि तपाईँ कोट्याउनुहुन्छ, एकचोटि सम्झना गर्नुहुन्छ?
अब मैले चाहिँ त्यही काम पनि गर्ने गर्थेँ पार्ट टाइम पढ्दै। अनि अब रहर त कसैलाई पनि हुँदैन होइन त्यस्तो हार्डवर्क गर्ने। अनि त्यही पनि अब मेरो चाहिँ बाध्यता थियो। अब सबैजना अब साथीहरू के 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 सिकिरहेको हुने होइन, अब कलेज मात्रै नपढेर अनि म चाहिँ कलेज पढ्ने अनि आएर अब त्यही काम हुन्छ नि, काम गर्न जाने, अब त्यस्तै थियो। अनि बाध्यतै त्यस्तो थियो भनौँ। हजुरहरूले मेरो प्रतिभालाई कदर गर्दै हजुरहरूले यहाँसम्म ल्याइदिनु भयो, धेरै खुसी छु र आभारी पनि छु।
अझै पनि त्यो कामहरू तपाईँ गर्दै हुनुहुन्छ अहिले तिहारले के छ?
हजुर, कहिलेकाहीँ चाहिँ गरिरहेको छु, त्यस्तै धेरै टाइम चाहिँ गरेको छुइनँ, थोरै थोरै चाहिँ गरिरहेको छु टाक्राटुक्री।
गरिराख्नु भएको छ भनिसके पछाडि तपाईँसँग बाध्यता थियो, कसैको पनि रहर पक्कै पनि त्यत्रो चाहिँ अब हार्डवर्क तपाईँले भन्नुभयो होइन, इँटा थुन्चेभरि इँटा बोकेर 5 तला 6 तला चढ्ने कसैको पनि रहर पक्कै पनि हुँदैन होइन, त्यो तपाईँसँग बाध्यता थियो र अहिले पनि छ होइन।
हजुर,
भनिसके पछाडि अब मात्रै हामीले कोट्याउनु खोजेको कुरा चाहिँ अब यहाँ त रुल्स हुन्छ, हाम्रो गुरुबासँग हामीले केही चाहिँ अनुनय विनय गरेका थियौँ होइन, फोन मार्फत पनि उहाँले आफ्नो हिसाबले सकेको सहयोग तपाईँलाई गर्नुहोला। तर जस्तो मूर्छना एकाडेमीको आफ्नै रुल्स हुन्छ, रेगुलेसन हुन्छ होइन, त्यसमा तपाईँले कति हदसम्म चाहिँ पे गरेर अर्थात् कति महिना पछाडि पे गरेर पढ्न सक्ने अवस्था त्यो सिर्जना होला कि नहोला?
अब म चाहिँ सिक्न थालेपछि अब म्युजिकलाई निरन्तरता नै दिन्छु अनि सिक्छु। अब गुरुहरूले पनि अब केही हुन्छ कि होइन, अरूलाई केही भइहाल्छ कि हामीलाई पनि केही हुन्छ कि भन्ने अब त्यही भनेर खोल्नुभएको हुन्छ क्लास पनि होइन। त्यही भएर अब म चाहिँ अब उहाँहरूको रुल्स के छ अब त्यही रुल्स अनुसार पनि चल्न चाहन्छु। अनि अब सधैँभरि अब फ्रीमै सिकेर पनि त हुँदैन होइन। अब फ्रीमा सिकेको चाहिँ अलिक अब हरेक कुरा पच्दैन पनि। अनि अब मैले सकेसम्म चाहिँ अब रुल्सलाई अब त्यही पालना गर्नेछु अनि सिक्नेछु।
मान्छे जति राम्री उत्तिकै मिठो कुरा गर्नु हुँदो रहेछ तपाईँ है। पीडा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै पक्कै पनि यो भावहरू होला है तपाईँको होइन, किनभने तपाईँको विगत त विगत होइन, अहिले वर्तमान अवस्था नै त्यस्तै छ। हामीले किनभने तपाईँले त्यो दुःखहरू गर्दै गरेको दिनमा कति बढीमा कमाउनुहुन्छ तपाईँ?
दिनमा बढीमा 1000।
1000 दिनभरि कति बिहानदेखि बेलुकासम्मै बोक्नुपर्छ कि
हजुर। हजुर, 1000को लागि चाहिँ बिहानदेखि बेलुकासम्मै गर्नुपर्छ।
कति बजीदेखि कति बजीसम्म भन्ने छ के छ?
6 बजीदेखि अब त्यस्तै 7:30 नै बज्छ कहिलेकाहीँ चाहिँ।
ए
अनि टाइम चाहिँ त्यही 6:30 6 बजी बेलुका।
बिहानको 6देखि बेलुका 7:30?
हजुर, बेलुका 7:30सम्म पनि हुन्छ कहिलेकाहीँ, अनि नत्र त्यही 6:30 6 बजीसम्म हुन्छ।
ए भनेपछि बिहानको 6:30 बजेदेखि 6 बजेदेखि बेलुकाको 7:30 बजीसम्म होइन, रात परिन्जेल पुग्नुभयो भने 1000 रुपियाँ कमाउनुहुन्छ होइन।
हजुर
त्यहाँबाट त्यो कमाएको पैसाले तपाईँ सङ्गीत सिक्न चाहनुहुन्छ।
हजुर, सिक्छु।
ओके, यति कुरा आइसके पछाडि हामी गुरुबासँग जोड्न चाहन्छौँ। एकदमै पीडादायक पक्कै पनि होइन, पक्कै पनि आफ्नो आफ्नो चाहिँ अब कल्चरको आफ्नो एकाडेमीको रुल्स एन्ड रेगुलेसन हुन्छ, पक्कै पनि त्यो पनि फलो गर्न तयार छु, म चाहिँ मूर्छना एकाडेमीको शिष्य बन्न तयार छु भनिसक्नु भएको छ। के छ क्षितिज सर?
यसमा यस्तो छ, जस्तै जो दूर दराजमा छ, जो छैन, उसले रहर गर्ने हो क्या यो कुरो, किनकि ममा पनि लागु थियो क्या त्यो कुरो। मसित नहुँदा मैले त्यस्तो इच्छा धेरै राख्थेँ। उहाँले भन्नुभयो, मैले पनि 500को लागि 3 दिन 50 केजीको सिमेन्ट बोकेको मान्छे म पनि हो होइन, गाउँठाउँमा जन्मेकै मान्छे।
त्यतिखेर यस्तो सोसियल मिडियाहरू चाहिँ थिएन, तपाईँको पीडा बाहिर आउनु पाएन।
यस्तो सोसल मिडिया त थिँदै थिएन। अब त्यो पीडा पनि रहेन। अब यदि म हिट भएको भए त्यो पीडा आइसक्थ्यो, सबले सुनिसक्थ्यो होइन। अब त्यसको पछि धेरै कारणहरू छन् र त्यसमा मूर्छनामा के छ भने विगत हामी 4 वर्षबाट चलाइरहेछौँ।
पक्कै पनि, पक्कै पनि। ओहो
कतिपयलाई अशक्त ऊ आउनुहुन्छ, उहाँलाई मैले टोटली फ्री नै गरेको छु होइन, त्यसमा ऊ छैन।
ए
कसैले होइन, कसैले फुल पे गर्छु भन्नेलाई ओके छ होइन, म सक्दिनँ हौ यस्तो उस्तो भनेर त्यो don't worry, कति सकिन्छ के छ त्यसमा होइन। अब के भन्नु हालेको के एलिना बहिनीले कति सिक्नुहुन्छ त्यसमा त्यो म हेरफेर गरिहाल्छु, त्यो टेन्सन।
एलिना।
आर्थिकको हिसाबले कसैले सङ्गीत सिक्नुलाई रोकिएछ भने म कहाँ आउनु होला, मैले जानेको है।
वञ्चित नहोस्।
अब म त्यो फेरि ग्यारेन्टी त दिनु सक्दिनँ नि, त्यसमा आर्थिकको कारणले कोही वञ्चित हुनुहुन्छ भने सकेको जानेको बुझेमा म सिकाइदिइहाल्छु फ्रीमा, मैले भन्नु पऱ्यो यति हो।
यस्तो गुरु पाउनुभएको छ तपाईँले। सोच्नु भएको थियो भाग्यमा मेरो निधारमा मेरो तकदिरमा यस्तो खालको गुरु पाउँछु भनेर?
मैले चाहिँ सोचेको पनि थिइनँ अनि यो दिन पनि आउँछ भनेर सोचेकै थिइनँ।
के भन्नुहुन्छ खुसीको उपलक्ष्यमा एकचोटि हाम्रो प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? गुरुले भन्नुभएको छ कि कोही व्यक्ति आर्थिकै कारणले चाहिँ सङ्गीत सिक्नबाट वञ्चित हुनुहुन्छ भने होइन, तपाईँ मात्रै नभएर चाहिँ हामीलाई हेरिराख्नुहुने देश विदेश गाउँ सहरबाट जताततैबाट हामीलाई यतिखेर हेरिराख्नुहुने जो सङ्गीत प्रेमी हुनुहुन्छ होइन, पछिल्लो पुस्ताका चाहिँ सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू लगायतलाई चाहिँ मैले जानेको अहिलेसम्म अनुभव गरेको मैले सिकेको कुराहरू म दिन तयार छु भन्नुभएको छ। योभन्दा अर्थोक्त के खोज्नु हामीले होइन एलेन भाइ?
हजुर हजुर,
भनेपछि ढुङ्गा खोज्दा देउतै जुर्यो होइन पक्कै पनि। ओके हस्, thank you so much दुवैजनालाई। एकदमै हाम्रो क्षितिज सर हुनुहुन्छ दयालु मायालु एकदमै चाहिँ उहाँ भन्नै पर्दैन। पक्कै पनि मूर्छना एकाडेमी चाहिँ एकचोटि भिजिट गर्नुहोला है हामी भनेर चाहिँ एकदमै भित्री हृदयदेखि हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरेर मूर्छना एकाडेमीको अलिकति विशेषता यो वाद्यवादन के के सिकाइन्छ, तबला, मादल, त्यसपछि अब हार्मोनियम, तानपुरा लगायतका चिजहरू सबै किबोर्डका चिजहरू छ होइन। क्षितिज सर अलिकति सटिकमा यो मूर्छना एकाडेमीको थोरै।
अब यस्तो छ, मूर्छना एकाडेमी चाहिँ कुनै दिन रहरले खोलिन्थ्यो होला, अहिले चाहिँ बाध्यता, दाल भात पनि खानै पऱ्यो होइन।
पक्कै पनि लकडाउनको असर उत्तिकै छ।
लकडाउनको कथा व्यथा आफ्नै ठाउँमा छ होइन, बजार कता पुग्यो के हुँदैछ त्यो, तैपनि अब कुनै दिन रहर थियो, अहिले बाध्यता छ। बाध्यतासित जोडी पैँठे जोडी खेल्नै पऱ्यो होइन, किनकि मेरो अरू अप्सन पनि छैन। यदि कुनै मान्छेले दुई तिनतिर हात हाल्यो भने त्यो सम्भव पनि छैन।
पक्कै पनि, पक्कै पनि
यही एउटै कुरो त एउटा लाइफमा असम्भव छ भने यही सम्हाल्नु छरपिष्ट भइरहेछ होइन भने अब मूर्छनाको त्यस्तै छ होइन।
सम्हाल्न गाह्रो छ।
अब यहाँ लगभग हामी 4 वर्षबाट पढाइरहेका छौँ। लगभग मैले भनिसकेँ अघि
स्पेसल चाहिँ शास्त्रीय सङ्गीत
शास्त्रीय सङ्गीत विशेष भोकल र हामी इन्स्ट्रुमेन्टल पनि गराउँछौँ।
इन्स्ट्रुमेन्टमा गिटार
गिटार भयो, क्याजन, किबोर्ड भयो, तबला, मादल छन्। अब इन्स्ट्रुमेन्टमा कम आउँछन् होइन स्टुडेन्ट स्पष्ट। अब गिटार र भोकलमा चाहिँ बढी नै स्टुडेन्ट आउँछ, त्यो कुरो मलाई पनि थाहा छ।
भनेपछि आवश्यक इन्स्ट्रुमेन्टहरू पनि दिनुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
हस्, यहाँको समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँहरूलाई सम्पूर्ण।
Thank you so much,
केही भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शक?
thank you so much भन्न चाहन्छु महाकुलुङ टेलिभिजन। अनि त्यसपछि।
मूर्छना।
मूर्छना एकाडेमी।
मूर्छना र मूर्छना एकाडेमी म्युजिक क्लासमा हजुरहरू पनि एकचोटि आएर भिजिट गर्नुहोला र हजुरहरूलाई पनि यदि म्युजिक सिक्न मन छ भने यहाँ आउनुहोला भन्न चाहन्छु। Thank you.
म पनि अब भोलिदेखि क्लास आउँछु, यहाँको शिष्य भएँ भन्नु पर्दैन। हजुर प्रिय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा विशेष गरेर हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो सङ्गीतकार एवं एरेन्जर एवं म्युजिक गुरु पनि हुनुहुन्छ क्षितिज कुलुङ। र विशेष गरेर जो एकदमै हामीले अस्तिदेखि जोडिरहेका छौँ, एकदमै कर्मठ चेली, जो चाहिँ उहाँको कर्मबाट हामी प्रभावित छौँ र उहाँको आवाज पनि अत्यन्तै मिठो छ, एलिना उदास बहिनी, उहाँसँग संवाद गऱ्यौँ। उहाँहरू विशेष गरेर दुवैजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँ मूर्छना एकाडेमी एकचोटि भिजिट गर्नुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। सङ्गीत सिक्नलाई कता के गरौँ, कहाँ जाउँ भनेर चाहिँ तपाईँ सोचिराख्नु भएको छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँले महाकुलुङ टेलिभिजनलाई सम्पर्क गर्नुभयो तापनि हामी यो ठाउँसम्म ल्याइदिने एउटा चाहिँ पुलको काम, एउटा माध्यम, तपाईँको माध्यम हामी बन्न सक्छौँ। यो अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सृजन श्रीसँग बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।